आज हरितालिका तिज पर्व हर्षोल्लासका साथ मनाइएको छ। हिन्दू नेपाली महिलाहरूले महादेवको पूजा आराधना गरी तिज मनाएका हुन्। आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास छ। अघिल्लो दिन राति दर खाएकाहरूले तिजको दिन व्रत बस्ने र शिव पार्वतीको पूजा गरेपछि नाचगान गर्ने चलन छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकाले आजको दिन व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि, अविवाहितहरूले असल वर र वधु प्राप्तिका लागि पनि तिजको व्रत बस्ने गरेका छन्। तिजमा व्रत बस्ने महिलाहरू रातो पहिरनमा सजिने परम्परा छ। तिजमा महिलाहरूले लगाउने रातो पहिरनले क्रान्तिको सङ्केत गर्ने बताउँदै सम्पूर्ण महिलाहरूले आफूले क्रान्तिको सुरुवात गर्नुपर्ने काङ्ग्रेस नेत्री डाक्टर डिला सङ्ग्रौला बताउँछिन्।
धेरै देखिरहनु भएको छ तपाईँ, होइन? सौभाग्यको स्वरूप पनि हो। हामी पोते, चुरा, गुलाब, रातो लुगा लगाएर सजिएका छौँ, होइन? यसरी मान्छे एउटा सजिन्छ, पूजापाठ अथवा विवाहित नारी छ भने विवाहको बेलामा श्रृङ्गार गर्छन्, होइन? त्योसँग पनि यो गाँसिया छ के, यस गाँसिएको हुनाले चाहिँ हामी रातो रङमा पनि सजिएका छौँ। तर मेरो अर्थ चाहिँ रातो रङ भनेको एउटा क्रान्तिको रङ पनि हो, परिवर्तनको रङ पनि हो। आज के भएछ भने यो हाम्रो कथा पुरानै छ, व्यथा उस्ता उस्तै छ, समयले फड्को मार्यो, होइन? तर पनि हाम्रा अधिकारहरू आज पनि कुण्ठित छन्।
यो व्रत सक्नेले निराहार बस्ने भएकोले अघिल्लो दिन व्रतालुहरूले दर खाने चलन छ। विशेष गरी माइती एवं दाजुभाइले छोरी चेली दिदीबहिनीलाई बोलाई दर खुवाउने गर्दछन्। दर खाएपछि औपचारिक रूपमा सुरु भएको तिज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरू दन्तीसहित सप्तऋषिको पूजा गरी तिज समापन हुन्छ। तिज पर्वको अवसरमा सरकारले यो वर्ष पनि महिलालाई सार्वजनिक बिदा दिएको थियो। तिजको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहायक प्रसाद यादव, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तिजको अवसरमा नेपाली महिला दिदीबहिनीहरूलाई शुभकामना दिएका थिए। हिन्दू नारीहरूको चाड हरितालिका तिजको अवसरमा आज हजारौं नारीहरूले पशुपतिनाथको दर्शन गरे। बिहान 3 बजेदेखि नै पशुपतिका चारैवटा प्रवेशद्वारबाट दर्शनार्थीलाई दर्शन गराइएको थियो। हर्ष उल्लास र तिजको भाका गाउँदै व्रतालुले पशुपतिनाथको दर्शन गरेका थिए। दिनभर निराहार व्रत बसी महिलाहरूले तिजको परम्परालाई निरन्तरता दिए। पशुपति क्षेत्रमा दर्शनलाई सहज र सुरक्षित बनाउन पशुपति क्षेत्र विकास कोषले आवश्यक पर्ने सम्पूर्ण प्रबन्ध मिलाएको थियो। हजारौं दर्शनार्थीको भिड लाग्ने भएपछि पासुपात क्षेत्रमा सुरक्षाको विशेष प्रबन्ध मिलाएको थियो। सुरक्षालाई नै ध्यानमा राखेर मन्दिर प्राङ्गण र बाहिरी क्षेत्रमा सुरक्षाकर्मी, स्वयंसेवक र स्वास्थ्य सेवा दिइएको थियो। नेपाली नारीले आफ्नो सौभाग्य र परिवारजनको समृद्धिका लागि व्रत बसेर भगवान शिव पार्वतीको पूजा आराधना गर्दै हरितालिका तिज मनाउने गरेका छन्। तिजमा विवाहिता महिलाहरू आफ्नो पतिको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान मनोरञ्जन गर्छन् भने अविवाहितहरू सुयोग्य वरको आशा राखी व्रत बस्दछन्। व्रतको समयमा महिलाहरूले तिजको व्रत कथा सुन्ने र समापनमा पूजा लगाई ब्राह्मणलाई दान दक्षिणा गर्ने चलन रहिआएको छ। यसै गरी आज पशुपतिसँगै महादेवको पूजा आराधनाका लागि देशभरका शिवालयमा व्रत बस्ने महिलाहरूको भिड लागेको थियो। तिजको दिन घन्किने गीतले महिलाहरूको पीडा पुग्ने भए पनि पछिल्लो समय महिलाहरू पनि घर बाहिर निस्केर आत्मनिर्भर बन्न थालेको काङ्ग्रेस नेत्री डाक्टर डिला सङ्ग्रौलाले बताइन्। उनले अहिलेको समयमा धेरै महिलाहरूले विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेको बताउँदै पिछडिएको महिलाहरूलाई पनि अघि ल्याउन यो सरकारले पहल गर्नुपर्ने बताइन्।
आजको तिजलाई चाहिँ महिला सशक्तिकरणसँग जोड्नुपर्छ, महिलाको मुद्दासँग जोड्नुपर्छ, महिलाको सवालसँग जोड्नुपर्छ, महिलाको अधिकारसँग जोड्नुपर्छ, महिलाको सङ्घर्षसँग जोड्नुपर्छ भन्छु कि मैले। यो जोडेनौँ भने त यो समाज त यही नै हो, हैन? समाज चाहिँ आधुनिक समाजको अभ्यास गरिरहेछौँ। त समाजले चाहिँ एउटा बच्चा 4 वर्षको बच्चाको के दोष छ, हैन? मेन्टली पनि त बच्चा छ नि त, त्यो माथि पनि बलात्कार हुने, पढ्न गइरहेको एउटा चाहिँ शिक्षकले विद्यार्थीमाथि बलात्कार गरेको केस कति स्कुलहरूको पनि आइसक्यो, सार्वजनिक स्थलमा पनि त्यही छ हैन। अर्को चाहिँ अब हिंसा, मानसिक हिंसा त मान्छेलाई छँदैछ। त्यो खालको अवस्था चाहिँ लाई चाहिँ किन परिवर्तन भएन भन्ने प्रश्न चाहिँ मलाई अहिले पनि लाग्छ के।
नेपाली हिन्दू महिलाहरूबाट स्वतन्त्र र आनन्दमय रूपमा मनाइने तिजको पछिल्लो समय अन्य धर्म र जात जातिका नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउन थालेका छन्। सत्ययुगमा पार्वतीका पिता हिमालयले पार्वतीको महादेव पति पाउने इच्छा विपरीत भगवान विष्णुसँग विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाएकी थिइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत बसी महादेवलाई पतिको रूपमा प्राप्त गरिन्। यसरी साथीहरूले हरण गरेको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही दिनदेखि हरितालिका तीजको व्रत बस्ने प्रचलन सुरु भएको शास्त्रीय कथन छ। यो पर्व मुख्य रूपले नेपालभर मनाइन्छ भने भारतको कुनै कुनै प्रान्तमा पनि मनाइन्छ। आद्य शक्ति भगवान शिवकी अर्धाङ्गिनी हिमालय पुत्री पार्वतीले भगवान शिवको स्वास्थ्य तथा शरीरमा कुनै पनि बाधा उत्पन्न नहोस् भनेर पहिलो व्रत राखेकी त्यही दिनको सम्झना र विश्वासमा आजसम्म पनि हिन्दू नारीहरूले यो पर्व मनाउँदै आइरहेका छन्।